नमस्कार आदरणीय दर्शकवृन्द, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुराहरू, किसानका कुराहरू, खेतीपातीका कुराहरू, यहाँहरूका समस्याका कुराहरू लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आज म यहाँहरू समक्ष फुल खेतीमा पनि गोदरी फुलको खेतीहरू कसरी गर्ने भन्ने बारे यहाँहरू समक्ष केही कुराहरू राख्दैछु। यहाँहरूलाई सबैलाई थाहा छ, हरेकको घरमा गोदरी फुलका बोटहरू एउटा दुईटा हरेकका घरहरूमा हुन्छ, चाहे करेसाबारीका रूपमा हुन्, चाहे कौसीमा हुन्, चाहे बरन्डामा हुन् र त्यसै गरी यसको व्यावसायिक खेतीहरू पनि गर्न सकिन्छ। यसको व्यावसायिक खेतीहरूबाट पनि प्रशस्त आय आर्जन गर्न सकिन्छ भन्ने कुराहरू म यहाँहरू समक्ष राख्दैछु। र गोदावरी फुल विभिन्न किसिमका फुल खेतीहरूमध्ये फुलका आफ्नै किसिमका महत्त्व छ। यहाँहरूलाई थाहा छ, हामी हिन्दू धर्मावलम्बीहरू भएको हुनाले हाम्रो हरेक देवी देवताहरूको पूजामा पनि फुलको विशेष चाहिँ देवता अनुसारको फुलको पनि छुट्टा छुट्टै महत्त्व छ। जस्तै भनौँ न, सूर्यलाई चढाउने फुल, शिवजीलाई चढाउने फुल, अनि त्यसै गरी सरस्वतीलाई चढाउने फुल पनि हामीहरूको धार्मिक परम्परा अनुसार यी फुलहरू विभिन्न किसिमका फुल र प्रयोग गर्ने समयहरू पनि फरक छ। त्यस्तै सोह्र श्राद्धमा अगस्तीको फुलहरू चढाइन्छ, टक्करको फुलहरू चढाइन्छ भने साउन महिनामा धतुराको फुलको प्रयोग गरिन्छ शिवजीलाई चढाउनुको लागि। त्यस्तै हामीले सूर्यको व्रत लिने, पुसमा सूर्यको व्रत लिनेहरूले करवीरको फुलहरू चढाउँछन्। यो फुलको चाहिँ धार्मिक महत्त्व पनि छुट्टै छ। भन्न खोजेको मतलब यसलाई व्यवसायमै जोडौँ, जसले भनौँ न यदि हाम्रो करवीरको फुलहरू पुसमा उत्पादन भयो, फुलको मूल्यहरू पाउने रहेछौँ। अहिले धतुराको फुलहरू उत्पादन भयो, प्रति फुल 5 देखि 10 रुपियाँमा हामीले यसको पनि मूल्य पाउने रहेछौँ। हामीले भन्दाखेरि धार्मिक दृष्टिकोणले भन्दाखेरि पनि व्यावसायिक रूपले पनि यसलाई आम्दानीका स्रोतहरू बनाउन सक्दो रहेछौँ। त्यसै गरी विभिन्न किसिमका फुलका प्रजातिहरू, विभिन्न किसिमका फुलहरूमध्ये एकदमै लोकप्रिय फुल गोदावरी फुलको बारेमा म यहाँहरू समक्ष प्रस्तुत भएको छु। गोदावरी फुल हाम्रो घरको सौन्दर्यताको लागि, गमला सजावटको लागि, मालाको लागि, अनि त्यसै गरी भनौँ न बुकी अनि त्यस्तै हाम्रो गुच्छाहरू बनाउनको लागि प्रयोग गरिन्छ। र यो गोदावरी फुलहरू चाहिँ असोज कार्तिक सम्म यसको फुल उत्पादनहरू राम्रो हुन्छ, धेरै उत्पादनहरू हुन्छ। यसको व्यावसायिक रूपमा खेती पनि गर्न सकिन्छ। यसको व्यावसायिक रूपमा खेती गरी कट फ्लावरको रूपमा हामीले यसलाई बिक्री गरेर प्रशस्त मात्रामा आय आर्जन गर्न सकिन्छ। अब यो गोदावरी फुलको मैले अघि तपाईँ यहाँ आर्थिक महत्त्वको कुराहरू गरेँ, पैसाहरूसँग गर्न सकिन्छ। त्यसै गरी धार्मिक महत्त्वको कुराहरू गरेँ, भनौँ न हाम्रो धार्मिक कार्यहरूमा पनि प्रयोग हुने रहेछ भनेर, जस्तो गोदावरी फुल लक्ष्मी पूजामा हामीले मालाको रूपमा प्रयोग गर्न, अनि घर सजाउनको लागि, अनि त्यसै गरी दिदीबहिनी बिच तिहारमा मालाहरू आदान प्रदान गर्नको लागि पनि, सौन्दर्यको लागि पनि हामीले गोदावरी फुलहरू प्रयोग गर्छौँ। र यसको खेतीहरू कसरी गर्ने र यसको खेतीको लागि कस्तो हावापानी चाहिने रहेछ भन्ने कुराहरू यहाँहरू समक्ष म प्रस्तुत गर्छु। गोदावरी फुल बहुवर्षीय फुल हो। यो फुलहरू एकचोटि हाम्रो घरमा भित्रिसकेपछि बारम्बार यसलाई किनेर फेरि अर्को बिरुवाहरू ल्याइरहनु पर्ने आवश्यकता हुँदैन। विभिन्न कलरहरूका हुन्छन्, कलरहरू परिवर्तन गर्नु पर्यो। अनि विभिन्न यसको टाइपहरू हुन्छन्, कोही बल टाइपमा हुन्छ, कोही स्टार टाइपमा हुन्छ, कोही पम्पम टाइपमा हुन्छ। यिनीहरू परिवर्तन गर्नु पर्यो भने मात्रै हामीलाई अर्को बोटको आवश्यकता पर्यो। होइन भने एक जातको बिरुवा हामीले घरमा रोपिसकेपछि त्यसैबाट हामीले बारम्बार वर्षौँसम्म यसको बिरुवाहरू पनि उत्पादन गर्न सक्छौँ। त्यस कारणले यो गोदावरी फुल बहुवर्षीय फुलहरूमा पर्दछ। र अब यसको खेतीको विषयमा अब कस्तो हावापानी चाहिन्छ त? अब हावापानीको दृष्टिकोणले यो 200 मिटरसम्मको भनेको तराईको हाम्रो मौसमदेखि 1700 मिटरसम्म भनेको हिउँ नपर्ने क्षेत्रहरूसम्म चाहिँ यसको खेतीहरू सहज रूपमा गर्न सकिन्छ। तर तापक्रमको आधारमा फुल फुल्ने समयहरू चाहिँ फरक हुन्छ। तराईमा फुल्ने गोदावरी फुलको समय फरक हुन्छ, अनि त्यसै गरी उच्च पहाडमा फुल्ने गोदावरी फुलको समय फरक हुन्छ र मध्य पहाडमा फुल्ने गोदावरी फुल चाहिँ असोज कार्तिकमा फुल्छ। मध्य पहाड भन्दाखेरि चाहिँ जस्तो 800 देखि 1400 मिटरसम्मकोमा चाहिँ भदौ असोज कार्तिकसम्म गोदावरी फुलहरू फुल्छ। जब माइनस डिग्री तापक्रमहरू गयो, बोटहरू सुक्छ, बोटहरू मर्छ, अनि पछि फेरि बिस्तारै ती बोटहरू फागुन लागेपछि बोटहरू पलाएर आउँछ। र मैले यहाँहरूलाई हावापानीको दृष्टिकोणले चाहिँ गोदरी फुल फुल्न उपयुक्त हावापानी चाहिँ भनौँ न 27 डिग्री, 13देखि 30 डिग्रीको तापक्रम चाहिँ उपयुक्त र राम्रो रहेछ भन्ने कुराहरू यहाँहरूसम्म राखेँ। कस्तो माटो चाहिने रहेछ त गोदावरी फुलको लागि? माटोमा पानी नजम्ने, बलौटे दोमट माटो, प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको माटो, पिएच माटोको अम्लीयपना 5.5देखि 6सम्म भएको माटो भए गोदरी फुल उत्पादनको लागि राम्रो हुन्छ। यो चाहिँ हामीले व्यावसायिक रूपमा खेती गर्दाखेरि अपनाउनु पर्ने कुराहरू। अब यदि हामीले घरको बरन्डामा, कौसीमा, गमलामा गोदरी फुलहरूको लागि हामीले माटो तयारी गऱ्यौँ भने अब के गर्छौँ त भन्दाखेरि एक भाग माटो अनि एक भाग राम्रोसँग पाकेको कम्पोस्ट मल र एक भाग बालुवा, माटो मिसिएको बालुवा, मल, माटो र बालुवाहरू राम्रोसँग मोलेर हामीले गमलाको पिँधमा थोरै इँटा ढुङ्गाका टुक्राहरू राखी प्वालहरू बन्द नगर्ने हिसाबले अनि त्यहाँमाथि सानो जुटको बोराको टुक्रा अथवा मलमलको कपडाको टुक्राहरू राखेर माटोहरू भर्छौँ। र यसरी माटो भरेको गमलामा अनि गोदरी फुलको बिरुवाहरू रोप्न सकिन्छ। त्यसै गरी अब जमिनको तयारी हामीले क्यारीमा गर्ने हो भनेदेखि क्यारीमा पानी नजम्ने हिसाबले हामीले क्यारीहरूको निर्माण गर्नुपर्छ। क्यारीको चौडाइ 60देखि 90 सेन्टिमिटरको क्यारीको चौडाइ बनाउने, 15देखि 20 सेन्टिमिटर उठेको ड्याङ भयो भने राम्रो हुन्छ। अब ड्याङको लम्बाइ आफ्नो आवश्यकता अनुसार बनाउन सकिन्छ। र यसको यहाँहरूलाई कुन कुन जातहरू छन् त गोदावरी फुलको, यो जातको बारेमा पनि कुरा गरौँ। यहाँ विशेष गरी जातको कुराहरू गर्दाखेरि पनि फुल्ने टाइपको गोदावरी फुलहरू कस्तो खालको फुल्छ भन्ने हिसाबले गोदावरी फुलको विभिन्न चाहिँ उयोहरू छ। जस्तो गोलो बल जस्तो फुल्ने, त्यसलाई हामी बल टाइपमा मान्छौँ। अनि अर्को स्टार जस्तो, तारा जस्तो देखिन्छ स्टार, अनि पमपम झुपुक्क भएर फुल्नेलाई पमपम, अनि त्यसै गरी डालिला भन्छौँ हामी, त्यो चाहिँ लाउरे फुल जस्तो भएर फुल्नेलाई भन्छौँ। र अहिले विभिन्न यो गोदरी फुलको जातहरू 217वटा जातहरू छन्। यी 217 जातमध्ये हामी कहाँमा चाहिँ यो फुल्ने प्रकृति अनुसार यसरी जातमा छुट्याइएको छ। र अब यसको बिरुवाहरू कसरी निकाल्ने यो कुराहरू पनि हामीले थाहा पाउनुपर्छ। हरेक वर्ष हामीले नर्सरीबाट बिरुवा किनेर लिएर गयो अनि फेरि अर्को वर्ष पनि गोदावरी फुलको सिजन आयो, बिरुवा किनेर लिएर गयो मात्रै भइराखेको छ। यो बिरुवा निकाल्ने तीन तरिकाहरूबाट बिरुवाहरू निकालिन्छ। एउटा टिस्यु कल्चरबाट बिरुवा निकाल्ने। टिस्यु कल्चरबाट निकाल्ने बिरुवाहरू चाहिँ यो महँगो प्रविधि हो। व्यावसायिक प्रविधिबाट यसलाई भनौँ न विभिन्न केमिकलहरू हालेर भनौँ न एउटा ल्याबबाट बिरुवाहरू उत्पादन गरिन्छ। एउटा गोदावरी फुलको बोटहरूबाट लाखौँ बिरुवाहरू उत्पादन गरिन्छ। यो व्यावसायिक खेतीको लागि यो खर्चिलो छ, महँगो छ, किसानले चाहेर गर्न सक्दैन। अनि भनौँ न आफ्नो घरमा चाहिने कुराहरू पनि हामीले यो तरिकाबाट उत्पादनहरू गर्न सक्दैनौँ र ठुलो उत्पादन गरेर बजारमा बिक्री गर्न ल्याएका यसो टिस्यु कल्चरका बिरुवाहरू चाहिँ हामीले किनेर प्रयोग गर्न सक्छौँ। यस्तो तरिकाबाट उत्पादन भएका बिरुवाहरू चाहिँ रोगहरूबाट मुक्त हुन्छ। अब अर्को तरिका भनेको चाहिँ के हो त भन्दाखेरि गाँजो च्यातेर हाम्रो घरमा भएका गोदरी फुलको झाम्टामा दुई चारवटा, दुई पाँच सातवटा बोटहरू बनेको हुन्छ, त्यो झ्याम्टाहरूलाई च्यातेर पनि प्रसारण गर्ने, भनौँ न एक बोट थियो अर्को वर्ष 3 बोट बनाउने, 4 बोट बनाउने, झाम्टोलाई च्यातेर पनि हामीले गर्न सक्छौँ। अनि तेस्रो तरिका भनेको चाहिँ सबभन्दा राम्रो तरिका गोदरी फुलको कटिङबाट बिरुवा निकाल्ने। अब कटिङबाट बिरुवा निकाल्ने प्रविधिहरू के रहेछ, कसरी रहेछ भन्ने कुराहरू यहाँहरू समक्ष म प्रस्तुत गर्छु। सर्वप्रथम गोदरी फुलको कटिङबाट बिरुवा निकाल्ने समय चाहिँ हामीहरूको वैशाखदेखि श्रावण महिनासम्म गोदरी फुलको कटिङबाट बिरुवा निकालिन्छ। र यो कटिङबाट बिरुवा निकाल्नको लागि चाहिँ सबभन्दा राम्रो छुरो बालुवामा, माटो नमिसिएको बालुवामा चाहिँ यसको कटिङ राख्यौँ भने चाहिँ सहजै जरा आउँछ र छिटो जरा आउँछ। र गमलामा राख्न सक्छौँ, यसको कटिङ ट्रेमा राख्न सक्छौँ। अनि त्यसै गरी बालुवालाई राखेर क्यारी बनाएर क्यारीमा पनि हामीले यसको कटिङहरू राख्न सक्छौँ। कसरी राख्ने त कटिङ? 4देखि 6 अम्मल लामो टुप्पो काट्ने, अनि त्यो टुप्पोको गुबोको पातहरू मात्रै राखेर ती मसिना पातहरूलाई फेरि लाग्ने चक्कुले ती मसिना पातहरूलाई काटिदिने। अनि 4देखि 6 इन्चको त्यो पातको टुक्रोलाई अनि हामीले बालुवामा चाहिँ जुन डन्ठीपट्टिको भागलाई चाहिँ बजारमा बिरुवाको जराहरू निकाल्नको लागि प्रयोग गर्ने हर्मोनहरूको किन्न पाइन्छ, सेराडेक्स अथवा रुटेक्स, त्यो हर्मोनमा त्यसलाई चोपेर हामीले बालुवामा गाडिदियौँ भने त्यो बालुवामा गाडेको 30देखि 40 दिनमा नयाँ जराहरू आउँछ र त्यो बिरुवाहरू उखलेर अर्को ठाउँमा गमलामा रोप्ने बेलाहरू हुन्छ अथवा फिल्डमा रोप्ने बेलाहरू हुन्छ। आफूलाई कति बिरुवाहरू चाहिन्छ त्यही अनुसारले हामीले गमलामा घरमा गोदरी फुलको बिरुवाहरू आफै उत्पादन गर्न सक्छौँ। यसरी कटिङ राखेका बिरुवाहरूमा धेरै पानी दिनु हुँदैन, किन त भन्दाखेरि नरम भएर फेरि बिरुवाहरू कुहिएर जान्छ। पानीको मात्राहरू ठिक्क दिनुपर्छ र माथिबाट हल्का छाया दियो भने राम्रो हुन्छ। भनेको मतलब चाहिँ यसलाई पुरा घाममा राख्दाखेरि पनि ओइलाउन सक्छ भन्ने हिसाबले चाहिँ केही घाम हल्का घाम लाग्ने, माथिबाट छाया परेर घाम लाग्ने ठाउँ भयो भने अझै राम्रो हुन्छ। यसरी उत्पादन गरेका बिरुवाहरू हामीले व्यावसायिक रूपमा हाम्रो घरमा भएका गोदरी फुलहरूबाट बिरुवाहरू बनाएर बिरुवाहरू बिक्री गर्न पनि सक्छौँ र एउटा गोदरी फुलको बोटबाट कम्तीमा पनि हामीले 4 पटक कटिङ निकाल्न सक्छौँ र यो प्रविधिबाट पनि हामीले बिरुवाहरू उत्पादन गरेर बिरुवाहरू फैलाउन सक्छौँ। अब बिरुवा कसरी बनाउने भन्ने कुराहरू यहाँलाई मैले राखेँ। अब रोप्ने तरिकाहरू अघि मैले ड्याङका कुराहरू गरेँ। जसो 60 देखि 90 सेन्टिमिटर, 90 सेन्टिमिटरको ड्याङ बनाइयो भने 2 हार, 60 सेन्टिमिटरको ड्याङ बनाइयो भने 1 हार रोप्ने। अब रोप्दाखेरि मल खाद कति दिने त? एक बोटको लागि राम्रोसँग पाकेको कम्पोस्ट मल 1 केजी, राम्रोसँग पाकेको कम्पोस्ट मल 1 केजी, अनि त्यसै गरी हाडको धुलो 50 ग्राम, अनि त्यसै गरी तोरीको पिना चाहिँ 30देखि 50 ग्राम, अनि डिएपी 10 ग्राम, अनि पोटास 5 ग्राम, अनि युरिया नाइट्रोजन 3 ग्राम र सूक्ष्म खाद्य तत्त्व प्रति बोट 2 ग्राम दिएर हामीले मल माटो राम्रोसँग मोल्नुपर्छ। मल माटोहरू राम्रोसँग मोलिसकेपछि अनि केही दिन रहन दियो भने धेरै राम्रो। अनि त्यसपछि बिरुवालाई सारिदिनुपर्छ। मैले यहाँहरूलाई एक बोटको कुरा गरेँ, किन त भन्दाखेरि हामीले कौसीमा एक दुईवटा गमलामा रोपेको होला, क्यारीमा 10-12 बोट रोपेको होला, त्यस कारणले चाहिँ मैले एक बोटको कुरा गरेँ। अब यहाँहरूले यदि रोपनीमा रोप्नुहुन्छ भने एक रोपनीको लागि 1500देखि 2000 बोट के अरे 2000 केजी राम्रोसँग पाकेको कम्पोस्ट मल, अनि त्यसै गरी 15देखि 20 केजी फस्फोरस डिएपी मल, अनि 7 केजी पोटास मल, अनि त्यसै गरी 4 केजी युरिया मल चाहिँ प्रतिरोपनीको लागि मल खादको आवश्यकता पर्छ। कम्पोस्ट मल चाहिँ हामीले पुरा जग्गा तयारी, जग्गा जोत्ने बेलामा प्रयोग गर्छौँ र जब ड्याङहरू पार्ने 60 सेन्टिमिटरको अथवा 90 सेन्टिमिटरको ड्याङहरू पारिसकेपछि त्यो ड्याङमा बिरुवाहरू सार्ने, बिरुवा सारेको 3 हप्तापछि मात्रै रासायनिक मललाई साइड ड्रेसको रूपमा टप ड्रेस गर्न सकिन्छ। र कति कति फरकमा रोप्ने त 30-30 सेन्टिमिटरको फरकमा भुइँमा सार्नुपर्छ र एउटा बोटबाट कम्तीमा पनि हामीले 12देखि एउटा झाम्टोबाट हामीले करिब करिब चाहिँ 12देखि 40वटासम्म हामीले कट फ्लावरको लागि निकाल्न सक्छौँ। अब पिन्चिङ, फुलहरू थिनिङ गर्ने। अब हामीहरूले नर्सरीबाट ल्याएका फुलहरू कहिले ठुलो टपरी जत्रो फुल्छ, कहिले ठुलो भकुन्डो जत्रो फुल्छ, तर हाम्रो घरमा ल्यायो अर्को वर्ष सानो हुन्छ। किन त भन्दाखेरि हामीले फुल पिन्चिङ गर्ने कुराहरू थाहा छैन। त्यस कारणले हामीले गमलामा फुलाउने हो भने बल टाइपका गोदरी फुलहरू दुईवटा तिनवटाभन्दा बढी फुल्न दिनु हुँदैन। त्यो फुल फुल्छ, परिपक्व हुन्छ, फेरि अर्को कोपिलाहरू राख्ने, कोपिलाहरूलाई थिनिङ गर्नुपर्छ। पम्पम भेराइटीहरूमा चाहिँ झुप्प फुलाउने भएको हुनाले यी कोपिलाहरूको थिनिङ गर्नु पर्दैन र बारम्बार यी बिरुवाहरूको रेखदेख गर्नुपर्छ अनि बिरुवाहरूलाई टेका दिनुपर्छ। फुल फुल्न थालेपछि बिरुवाहरू ढल्ने भएको हुनाले जब बोटहरू 20-25 सेन्टिमिटर अग्लो हुन्छ अनि बाँसको कप्टेराको भाटा 50 सेन्टिमिटर लामो भाटा प्रत्येक बोटलाई एउटा एउटा भाटा चाहिँ थाक्रो थाक्रो दिनु आवश्यकता हुन्छ। र बिरुवाहरूको फुलहरूको क्वालिटीको लागि, फुलहरू धेरै फुलाउनुको लागि अनि फुलहरू धेरै फुल्ने हर्मोनहरूको प्रयोग धनश्री गोल्ड, बुम फ्लावर जस्ता चिजहरूको प्रयोग गरेर हामीले धेरै फुलहरूलाई टिकाउने गरी राख्न सक्छौँ। र यसरी उत्पादन गरेका फुलहरू कट फ्लावरको लागि बिक्री गर्न लाँदा कम्तीमा पनि 12 सेन्टिमिटर लामो डाँठहरू राख्नुपर्ने हुन्छ। भनेको फुलबाट एक बित्तासम्म लामो डाँठहरू राख्ने, त्यो डाँठहरूलाई भिजेको कपडा अथवा भिजेको जुटको बोरामा डाँठ जति बेरेर अनि माथिका फुलहरूलाई बाहिर देखाएर लग्यौँ भने हामीले राम्रोसँग बजार पुर्याउन सक्छौँ। यो मैले यहाँहरूलाई गोदरी फुलहरूको कट फ्लावरको खेती गर्ने, कट फ्लावरको खेतीबाट चाहिँ भनौँ न कसरी टिप्ने भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। अब यो अहिलेसम्म यो व्यावसायिक रूपमा गोदरी फुलको खेतीहरू भ्यालीभित्रका ठाउँ ठाउँमा व्यावसायिक रूपमा खेतीहरू भएको छ। र यहाँहरूलाई एउटा कुरो म के बताउन चाहन्छु भने गोदरी फुल प्रकाश भनौँ न, यसलाई चाहिँ भनौँ न दिउँसोको उज्यालोले नपुगे बिजुली बत्तीहरू बालेर पनि यसलाई फुलाउने समय तल र माथि पार्न सकिन्छ। बेमौसमी गोदरी फुलको उत्पादन पनि गर्न सकिन्छ। कट फ्लावरको लागि बिजुली बत्तीहरू बालेर राति चाहिँ भनौँ न दिन लामो बनाउनको लागि राति राति बत्ती बालिदिएर पनि हामीले यसको उत्पादनहरू बढाउन सक्छौँ। यो गोदरी फुलको सामान्य खेती प्रविधि सम्बन्धी यहाँहरूसम्म चाहिँ मैले जानकारी राखेँ। विस्तृत फेरि यो सम्बन्धी जानकारी अर्को कार्यक्रममा यहाँहरूसँग प्रस्तुत हुने बाचासहित आजको कार्यक्रमबाट यहाँहरूसमक्ष बिदा हुन्छु। हस्, नमस्कार।